तपाई हेर्दै हुनुहुन्छ सङ्गालो टिभी।
यसैगरी ट्याक्सी व्यवसाय समितिका अध्यक्ष श्री प्रकाश मणि तिवारीज्यूलाई म आसन गर्नको लागि अनुरोध गर्दछु।
माननीयज्यू मालासहित आउनुभयो। उहाँलाई हरिपराजको आरोप अनुरोध चढ्नुभयो उहाँले। लहर गाँठे ओ।
यो साइडमा बस्ला नि, यसो छिटा त पारिदेऊ न यार।
म अहिले फाल्छु।
म त यहीँ छु, तपाईँहरू कहाँ हो?
I'm Roberta, I'm from England and I'm travelling around Nepal at the moment. Today I found myself in the Mud Festival and I had a lot of fun playing around and fighting, and I'm very dirty, but I don't mind because it was a great day. Your turn.
Okay. Hi, my name's Harriet. Travelling around Nepal, found ourselves at the Rice Festival today. We entered the tug of war and we came second! England!
Winners!
Winners!
Woo!
England!
How did you feel? I feel so good. This is amazing. Nothing more to speak.
यो पर्यटन परिषदले हरेक वर्ष रोपाइँ महोत्सव गर्नुको उद्देश्य भनेको पहिला कुरा त पोखरा सबै मौसमका लागि भन्ने एउटा उद्देश्य हो। अर्को कुरा पर्यटन क्षेत्र भएको कारणले पनि यहाँ पर्यटन हरेक सिजनमा आइरहन् भन्ने एउटा रमाइलोको दृष्टिकोणले र विशेष गरेर धान बाली उत्पादन भनेको हाम्रो एउटा मौलिकता, विशेष गरेर हाम्रो देशलाई एउटा कृषि क्षेत्र मानिन्छ। कृषि हराउँदै गएको अवस्थामा यो एक दिनले भए पनि 15 रोपाइँ 15 मान्दाखेरि रोपाइँ भनेको र हामीले धान रोप्नै पर्ने रहेछ, धान भनेको रोपेर फल्ने रहेछ भन्ने हाम्रा सन्ततिले पनि जान्ने कुरा हुन्छ। अर्को कुरा विदेशीले पनि यहाँ आएर यो पर्यटन क्षेत्रमा यो उत्पादनको क्षेत्र पनि रहेछ भन्ने कुरा पनि अलिकति राम्रो म्यासेज जान्छ। र रमाइलो एउटा हिलोमा जाने, हिलो खेल्ने, हिलो साटासाट गर्दा रमाइलो उत्सवको रूपमा पनि मनाइन्छ यसलाई। आजको दिनमा हाम्रो कृषि प्रधान देशले अवश्य पनि अबको यो कृषि क्षेत्रलाई यसरी रोपाइँको महोत्सव मात्रै नगरिकन रोपाइँ खेतबारी हामीले आफ्नो माटोलाई माया गर्नुपर्छ भन्ने यो कार्यक्रमले पनि अलिकति मौलिकता दिएको जस्तो यो 15औं रोपाइँमा आइपुग्दाखेरि हिजो र आजमा धेरै फरक आइसकेको छ। पर्यटन क्षेत्रले यसलाई बढावा र अझै बढाउँदै लाने क्रममा विभिन्न ठाउँमा कुनाकानीमा रहेका क्षेत्रलाई पनि पर्यटन क्षेत्रमा पर्यटनलाई भित्राउने एउटा कुरा हो भने विकासको लागि फड्को मार्ने एउटा रोपाइँ कार्यक्रमले गर्दै आइरहेको।
र अबको दिनहरूमा पनि यो कार्यक्रम अवश्य पनि एउटा सबै ठाउँलाई उत्पादनको क्षेत्र हरेक सिजनमा हुन्छ र पर्यटन क्षेत्रले हरेक विशेष एउटा कार्यक्रम पाउँछ, रमाइलो हुन्छ, उनीहरू यो कार्यक्रम हेर्नका लागि रमाउनका लागि पनि आउँछन् भन्ने उद्देश्यले यो परिषदले हरेक वर्ष राख्दै आएको कार्यक्रम हो। अवश्य पनि आज पनि यहाँ रमाउँदै पर्यटनहरू धेरै हिलोमा रमाइरहेका छन्। यो रमाउनुको उद्देश्य उनीहरूले आफ्नो ठाउँमा भन्दा यहाँ आएर एउटा आत्मीयता, हाम्रो मौलिकतामा रमाइलो छ, रमाइलोपन झल्किन्छ। हामी नेपालीहरू भनेको हिलोमा साटोसाट गर्दै मन साट्ने कुरा हुन्छ, यसले रमाउनु उनीहरूको लागि ठुलो कुरा हो र हाम्रो लागि पनि पाहुनाको लागि सत्कार सम्मान र हाम्रो धान रोपाइँ कार्यक्रमले विशेष गरेर उत्पादनको क्षेत्रलाई बढाउँछ भन्ने हाम्रो उद्देश्य हो।
नमस्कार, मेरो नाम केदारनाथ शर्मा, म पोखरा पर्यटन परिषदको यो चाहिँ रोपाइ महोत्सवको संयोजक पनि हो। खास हाम्रो असारे रोपाइ महोत्सव गर्नुको उद्देश्य के छ भन्नु होला भने यो 15 वर्ष अगाडिदेखि हामीले चाहिँ यो रोपाइ महोत्सव सुरु गरेका छौँ। रोपाइ महोत्सवको प्रमुख उद्देश्य के हो त भन्दा हामी 1960मा नेपाल कृषिमा आधारित र हामीले कृषिका चाहिँ धान, कोदो, मकै चाहिँ विदेश निर्यात गर्थ्यौँ। अहिले चाहिँ देशको समतल उर्वरा भूमिहरू विभिन्न बहानामा प्लटिङदेखि लिएर विभिन्न बहानामा सकिँदै गइरहेको अवस्थामा यसको संरक्षण र यसको बचाउनको लागि हामीले यो महोत्सव गरिरहेका छौँ, एउटा पोइन्ट। र अर्को पोइन्ट के छ भन्दा अहिलेका सन्ततिहरूले यो धान, चामल, चिउरा कहाँबाट बन्छ भन्ने कुरो चाहिँ उहाँहरूले बुझ्न सकिरहेको अवस्था छैन। त्यसलाई बुझाउनको लागि पनि हामीले धान रोप्छौँ, धान फलेर हामीले चाहिँ बिउ रोप्छौँ, धान फल्छ, धान फलिसकेपछि त्यो धान चाहिँ कुटाइसकेपछि त्यो चामल बन्छ भन्ने चाहिँ एउटा चाहिँ सिकाउनको लागि सन्ततिहरूलाई चाहिँ त्यो ज्ञान दिनको लागि पनि हामीले यो पोखरा पर्यटन परिषदले असारे रोपाइ महोत्सव गर्दै आइरहेको छ। र हामीले यो असारे रोपाइ महोत्सव एकै ठाउँमा गर्दैनौँ, हामीले विभिन्न ठाउँहरूमा प्रत्येक साल चेन्ज गरेर गर्छौँ। किन भन्दा त्यसको अपनत्व त्यहाँका आमा समूह, त्यहाँका क्लब, त्यहाँका युवाहरूले चाहिँ लिन सकुन् र त्यो कमसेकम खेतीयोग्य उर्वरा भूमि बचाउनको लागि केही प्रयास गरून् भन्ने हाम्रो खास मूल उद्देश्य रहेको छ। अनि यसलाई चाहिँ अझै यसको विस्तृत चाहिँ के छ भन्दा पोखरामा जुन यो मेला महोत्सवले गर्दाखेरि 2000 यो चाहिँ स्टार्टिङ भएको 2058देखिबाट चाहिँ यहाँ चाहिँ अरू मेला महोत्सव पनि भएका छन्। यी महोत्सवले पोखरामा भएको पर्यटकहरूको चाहिँ आगमनलाई वृद्धि गरेको छ। यो लगभग यो एक दशक अगाडिसम्म पोखराको चाहिँ पर्यटन शून्यान्तरमा थियो। अहिले पर्यटनको आगमनको वृद्धि भइरहेको अवस्था छ। त्यतिखेर हामीहरूको चाहिँ पर्यटन व्यवसायीहरूले, यहाँका व्यवसायीहरूले अफ सिजन र हाई सिजन भन्ने थियो भने अफ सिजन शब्द जुन छ त्यो शब्दकोशबाट हटिसकेको अवस्था यो मेला महोत्सवले गरेको छ। अहिले हाई सिजन र लो सिजन भन्ने चाहिँ क्याटेगोरीसम्म पुर्याउन यहाँको पोखरा र समग्र पेरिफेरीको यो जुन गतिविधि छ त्यो गतिविधि मेला महोत्सवले नै यसलाई चाहिँ टेवा पुर्याएको अवस्था छ।
लैदियो खोलाले रोपाइँका दिन भात खाउला भन्थे ढिँडो पोडाले, ढिँडो पोडाले रोपाइँका दिन भात खाउला भन्थे ढिँडो पोडाले, दिन भात खाउला भन्थे ढिँडो पोडाले, दिन र भोरी रोपेको खेत लैदियो हल्काले, त जानीको फरकी हेर बाबाको झल्काले, बाबाको कै झल्काले, त जानीको फरकी हेर बाबाको झल्काले। नमस्ते।
सङ्गालो टिभी।